अब समाचार विस्तारमा। पैसा हुने हो भने विधान, ऐन र नियमावली पालना गर्नु पर्दैन। पैसामै नियामक निकाय र हाकिम सापहरू खरिद बिक्री हुने गर्छन्। अभिभावकसँग चर्को शुल्क असुलेर अड्डाका प्रमुखहरूलाई चित्त बुझाएपछि नियमन गर्ने निकाय चुपचाप बस्छ र नियम गर्दैन। यसै सन्दर्भमा सहकर्मी महेन्द्र जोशीले तयार पारेको एक रिपोर्ट।
पैसा हुने हो भने नियम, विधान र नियमावली पालना गर्न पर्दैन। आर्थिक चलखेल गराउन सक्ने हो भने नियामक निकाय पनि खरिद बिक्री गर्न सकिन्छ। आर्थिक मिलेमतोमा 48 शिक्षक सदरमुकामका सुविधा सम्पन्न विद्यालयमा थुपारेको जिल्ला शिक्षा कार्यालय पर्वतले पछिल्ला वर्षहरूमा शिक्षा ऐनलाई व्यवस्था गर्दै संस्थागत विद्यालयलाई सञ्चालन गर्न अनुमति दिँदै आएको छ। शिक्षा नियमावलीको अनुसूची 3 मा रहेको व्यवस्था पालना नगराई कार्यालयले निजी विद्यालयलाई स्वीकृति दिन थालेको हो। नियमावलीमा आधा घण्टाको फरकमा निजी र सामुदायिक विद्यालयको दूरी हुनुपर्ने प्रावधान रहेको छ। यही नियमलाई कुल्चिएर जिल्लाको देउपुर नमुना आवासीय माविलाई कार्यालयले स्वीकृति दिएको हो। सँगै रहेको पशुपति निमावि र देउपुर नमुना बोर्डिङको दूरी 1 मिटरको फरकमा रहेको छ। 1 मिनेटको पनि दूरी कायम नराखी कुनै विद्यालयलाई स्वीकृति दिन नमिल्ने स्वीकार्दै जिल्ला शिक्षा कार्यालय पर्वतका स्रोत व्यक्ति प्रेम सुवेदीले कागजात मिलेका कारण स्वीकृति भएको हुन सक्ने बताउनुभयो। जिल्ला शिक्षा कार्यालयका तत्कालीन जिल्ला शिक्षा अधिकारी र तालुकदार सबै हाकिमहरूको खरिद भएका कारण अहिले आफूहरूले केही गर्न नमिल्ने शर्माको भनाइ छ।
स्वीकृति दिने कुरो चाहिँ त्यति बेला मैले चाहिँ तपाईँको त्यो विद्यालय स्थापना भइसकेपछि म चाहिँ स्रोत व्यक्ति भएको हो। म स्रोत व्यक्ति भइसकेपछि स्थापना भइसकेको विद्यालयलाई चाहिँ नि यो नियम विपरीत भनेर म आफै राज्यको तालुका अड्डाले चाहिँ अनुमति दिने, म तालुका अड्डाको माताको कर्मचारीले त्यसको विरोध गर्ने कुरो त भएन, विरोध गर्न मिल्छ? मिल्दैन।
विद्यालयका तत्कालीन व्यवस्थापन समिति अध्यक्ष हाल बोर्डिङका लेखापाल प्रेम शर्मा पौडेल रहेका कारण पनि उक्त बोर्डिङले स्वीकृति पाएको विद्यालयले बताएको हो। गरिब तथा विपन्न बालबालिकाहरूले पढ्ने पशुपति निमाविसँग जोडाएर निजी बोर्डिङ सञ्चालन गराउँदा शैक्षिक गुणस्तर खस्किनुका साथै निजी बोर्डिङलाई सरकार निकायले नियम पालना नगराएको विद्यालयको आरोप छ। पशुपति निमाविका तत्कालीन व्यवस्थापन समितिका अध्यक्ष एवं देउपुर नमुना आवासीय विद्यालयका वर्तमान लेखापाल प्रेम शर्मा, पशुपति निमाविका प्रधानाध्यापक तारापति तिमिल्सेना, देउपुर नमुना आवासीय विद्यालयका प्रिन्सिपल रुचिला सापकोटाको सहभागितामा नियम मिच्ने काम भएको विद्यालय व्यवस्थापन समितिका वर्तमान अध्यक्ष मनबहादुर मल्लले बताउनुभयो। मल्लले विद्यालयसँग जोडाएर बोर्डिङ स्कुल बनाउन लाग्दा आफूले विरोध गरेको जनाउँदै बोर्डिङका सञ्चालक बलराम शर्माले घर बनाएको भन्दै ढाँटेको जनाउनुभयो। उक्त बोर्डिङको झ्याल स्कुलतिर फर्केको र विद्यालयको भन्दा अग्ला भवन भएका कारण बोर्डिङतिरबाट कागज, ढुङ्गा र इँटाहरू फ्याँक्ने काम भइरहेको अध्यक्ष मल्लको आरोप छ। बोर्डिङको चर्को हल्लाले विद्यालयको पढाइलाई अवरोध हुँदै आएको मल्लले बताउनुभयो। बोर्डिङले आफ्नो जमिनमा विद्यालय बनाएर पढाउन सुरु गरिएको बताएको छ। महेन्द्र बहुमुखी क्याम्पसका प्राचार्य एवं देउपुर नमुना आवासीय माविका सञ्चालक बलराम शर्माले प्रक्रिया पुर्याएर 64 सालमा बोर्डिङ सञ्चालन गरिएको दावी गर्नुभयो। नियामक निकायको स्वीकृति लिएर विद्यालय सञ्चालन गरिएको शर्माको भनाइ छ।
मैले त पालन नगर्ने भने होइन, मैले त स्कुल चाहिँ मेरो आफ्नो जग्गामा मैले चाहिँ स्कुल बनाएँ। त्यो चाहिँ मेरो आफ्नो चाहिँ के अरे पाउनु नपाउने कुरो, पाउनु हुन्थ्यो कि हुन्थेन भन्ने कुरो उहाँहरूले हेर्ने कुरो, उपल्लो निकायले हेर्ने कुरा हो। मैले त मेरो आफ्नो चाहिँ उसमा कसैको मैले व्यक्तिगत कसैको सार्वजनिक जग्गा मिचेको छैन, मैले कसैको चाहिँ तपाईँको चाहिँ ऐलानी जग्गा मैले मिचेको छैन। मैले त शुद्ध चाहिँ आफ्नो जग्गा भएको ठाउँमा चाहिँ बोर्डिङ चलाउन खोजेँ। त्यो कुरो हुन्थ्यो कि हुन्थेन भन्ने कुरा त त्यो उसले देखाउने कुरा हो।
विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्ने, विद्यालयको भौतिक विकास गर्ने लगायत विद्यालय सञ्चालनमा सहयोग पुर्याउनको लागि बनेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं पदाधिकारीहरूले नै सामुदायिक विद्यालयलाई समाप्त पार्ने काम जिल्लामा हुँदै आइरहेका छन्। यसरी आफैले सरकारी विद्यालय तथा क्याम्पसमा पढाएर निजी बोर्डिङ चलाएका सञ्चालकहरूले नै गैरकानुनी रूपमा सरकारी विद्यालयमाथि ज्याजती गर्दै आइरहेका हुन्। अभिभावकसँग चर्को शुल्क लिएका बोर्डिङका सञ्चालकहरूले नियामक निकाय हातमा लिएर सामुदायिक विद्यालयमा यस्तै ज्याजती गर्दै आइरहेका छन्। त्यसो त जिल्लामा शिक्षाका अभियन्ता र नियामक निकाय पनि नभएका होइनन्। सबै आर्थिक प्रलोभनमा रहेका कारण यस्ता विषयमा चासो अगाडि बढाउन सकिरहेका छैनन्, जसले गर्दा सामुदायिक विद्यालयको अवस्था दिनानुदिन दयनीय बन्दै गइरहेको छ। आर्थिक मिलेमतो र शैक्षिक जनशक्तिबाटै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा कमी ल्याउने काम नियामक निकायबाट हुँदै आइरहेको हो। यसतर्फ कुनै सरकार निकायले अहिलेसम्म पहल कदमी गरेको पाइँदैन। कालीगण्डकी समाचारका लागि महेन्द्र जीसी, देउपुर पर्वत।